मलाई अब मेरो अहिले साउ ब्याज हिसाब गर्ने भने 11 करोड 27 लाख चान्चुन छ। 76 सालको मङ्सिरमा मैले मेरो जग्गा बेचेर उ गरेको हो र रविन्द्र चौलागाईको नाममा जग्गा पास गरेर पैसा दिवाकर श्रेष्ठको गुडविल सहकारीमा राखेको पैसा। सबैभन्दा धेरै खाने त एमालेका छन्। जब जुन बेला हामी माइतीघर मण्डलामा बसेर आन्दोलन गर्दा एकजना संसदमा एमालेका नेताले कसैले बोलेनन्। त्यो बेलामा गगन थापाले अलिअलि बोले। सबैभन्दा बोल्ने त्यो बेलामा भक्तपुर जिल्लाको नारायणमान बिजुक्छे, उहाँले आवाज उठाउनु भएको पहिलो शब्द। र यमबहादुर विष्ट, मेरो सूर्यविनायक भक्तपुर वडा नम्बर 3। गुडविल बचत तथा ऋण सहकारी कुमारीपाटी ललितपुरमा थियो र त्यसको सञ्चालकमा बच्चैदेखि मैले पढाएको हुर्काएको पनि र उसको बाबुआमा पनि टेक्सटाइल ठैबमा चलाएर बसेको र उसको घरमा म 18 वर्ष डेरा गरेर बसेको पनि मान्छे। विद्यार्थीले र त्यो विश्वासले उसको घरमा 18 वर्षसम्म बसेको हुनाले त्यो नाताले गर्दाखेरि मेरो अहिले हाल रकम सोध्नुहुन्छ भने 11 करोड चान्चुन छ मेरो।
त्यसो
मलाई अब मेरो अहिले साउ ब्याज हिसाब गर्ने भने 11 करोड 27 लाख चान्चुन छ। तर मलाई यसको सञ्चालकको अध्यक्ष दिवाकर श्रेष्ठ उसको नाम र अर्को देउराली बहुउद्देशीय सहकारी सात बाटो ललितपुरमै थियो, त्यसको सञ्चालक रविन्द्र चम्लागाई, अहिले त्यो पनि कारागार छ, यो मेरो पनि कारागारमै छन्। तर यी दुईटाले गर्दाखेरि मलाई यसरी फसाए। 76 सालको मङ्सिरमा मैले मेरो जग्गा बेचेर उ गरेको हो र रविन्द्र चौलागाईको नाममा जग्गा पास गरेर पैसा दिवाकर श्रेष्ठको गुडविल सहकारीमा राखेको पैसा। त्यतिखेरसम्म मलाई थाहा थिएन। म आजीवन विदेश बसेर आएको मान्छे, म अमेरिकाबाट भर्खर आइपुगेको थिएँ। आएर मैले चाहिँ मेरो पैतृक सम्पत्ति जग्गालाई बेचेर उसको विश्वास पनि म 18 वर्ष त म उसको घरमा बसेको र त्यस पछाडि उसलाई कहानी मटेर मैले पढाएको पनि। उसको खानदानी हेर्नुहुन्छ भने 2040 सालदेखि मैले उसलाई चिनेकोले ऊ टेक्सटाइल चलाएर उसको बाबुआमा त्यसरी बसेको मान्छे र त्यस्ता घरानाको मान्छे छोराले त्यस्तो गर्छ भन्ने मलाई विश्वास पनि लागेन। उसको पनि स्वयं टेक्सटाइल छ। राज्यले केही गर्नुपर्ने, उसलाई समाएर अहिले दिल्ली बजार कारागारमा राखेको छ। उसलाई प्रत्येक महिनामा दुईचोटि तिनचोटि म भेट्न पनि जान्छु, भेट्छु पनि। तर भेट्दाखेरि उसले दिने र तिर्ने चाहिँ आश्वासन एउटा पनि देखाउँदैन। ऊ देखाउँछ अहिले रविन्द्र चौलागाईलाई, रविन्द्र चौलागाई यसलाई देखाउँछ। अब पारे, अब पैसा त खाए यिनीहरूले, मेरो त सम्पत्ति गयो नि, त मेरो सम्पत्ति गयो त यी दुईटाले खाए लुटेर, त्यो त म जान्दिनँ नि। मलाई त आधिकारिक उसले त प्रमाण दिएको छ, एफडी कार्ड छ, पासबुक छ, चेकबुक छ, सारा छ। एक दुईचोटि त मैले ब्याज बापत मैले 15-16 लाख रुपियाँ मैले निकालेँ पनि पटक पटक गरेर, एकैचोटि होइन, पटक पटक गरेर। तर जुन बेला 76 सालको त्यो फागुनदेखि लकडाउन भयो, त्यस पछाडि मैले त्यो पैसा लिन सकिनँ। र एउटा कारण चाहिँ यो लकडाउनको कारणले गर्दा पनि यस्तो भएको हो भन्ने चाहिँ मलाई भान चाहिँ भएको छ।
यहाँहरूले गृहमन्त्री माझ पनि डेलिगेसन लिएर जानुभएको थियो।
म यो अहिलेको उसमा होइन, योभन्दा पहिला त गएको हो र यसलाई चाहिँ पक्रेर कारागारमा ल्याएर राख्दाखेरि पुलिस प्रशासन जावलाखेल परिसरबाट पनि समाएको हो यसलाई। र पछि यसले चाहिँ अब बयान पनि राम्रोसँग स्पष्ट नदेखिएकोले उनीहरूले अदालतमा जिम्मा लगाए र हालसम्म चाहिँ अहिलेसम्म गइएको छैन। गइएको छैन भन्दा माइतीघर मण्डलामा 63 दिन आन्दोलन गर्दा अहिलेको हालको गृहमन्त्री रवि लामिछानेज्यू एकचोटि आउनुभएको थियो। त्यस पछाडि चित्रबहादुर केसी आउनुभयो र आश्वासनकै आश्वासनमा भर परियो। र अहिले पनि यो अस्ति फागुन 25 गते प्रज्ञा प्रतिष्ठानमा पनि पत्रकार सम्मेलन हामी गऱ्यौँ। सबै मन्त्रालयका, गृह मन्त्रालयका, अर्थ मन्त्रालय, सहकारी मन्त्रालय, प्रधानमन्त्री कार्यालयका प्रवक्ताको कार्यालयसम्म 3 दिनसम्म हामीले लगातार गरेर चाहिँ हामीले चित्र के अरे पत्र बुझाएका थियौँ र पनि त्यो प्रज्ञा प्रतिष्ठानमा उहाँहरू आउन सक्नु भएन, आउनु भएन। किनभने यो जबकि रञ्जिता श्रेष्ठ सहकारी मन्त्री हुँदाखेरि 63 दिनको आन्दोलनमा आएर चैत महिनासम्म 40% तपाईँहरूलाई हामी हाम्रो कल्याण कोषबाट चाहिँ हामी शोध भर्ना दिन्छौँ, 60% चाहिँ उसको घर घरानाबाट हामी ल्याएर दिन्छौँ भनेर आश्वासन दिएर आन्दोलन तोडेका थियौँ हामीले। र चैत महिनाको आउन लाग्दाखेरि पनि हामी फागुन 25 गते गर्दाखेरि त्यो उहाँहरू कोही पनि आउनु भएन।
गृह मन्त्रालयमा त नयाँ नेतृत्व आउनुभएको छ होइन, नयाँ मन्त्री, नयाँ पार्टी, युवा, उहाँले आफ्नो प्रतिबद्धता पनि जनाउनु भएको छ, सहकारी पीडितहरूलाई चाहिँ न्याय दिलाइ छोड्छु, आकाश पताल जहाँ भए पनि जीवी राईलाई समाई छोड्छु भनेर भन्नुभएको छ। उहाँले दिएको आश्वासनप्रति तपाईँहरूको चित्त बुझाइ छैन?
अब यस्तो रहेछ, नेताले त जे बोल्दै पनि भयो। मैले अहिले असत्य मैले राम्रो गर्नु छ, म ठुलो हुनु छ भने मैले जे पनि भन्छु। म तपाईँलाई पनि अहिले म माथि हेलिकप्टरमा चढाएर उहाँ माथि पाथिबाट पुर्याउँछु कि उहाँ जुम्ला हुम्ला पुर्याउने हो कि भनेर म तपाईँलाई एकछिनमा आश्वासन, तर पुर्याउन सक्नु पर्यो नि। जीबी राईलाई जस्तै आकाश गए पनि पताल गए पनि जीबी राईलाई म लिएर आउँछु, मेरो नाम रवि लामिछाने हो भनेर त उसले दिएको मिडियामै बोलेको छ। हामी तमाम पीडित जनताले, अरू साधारण जनताले पनि सुनेका छन्, तर गर्नु पर्यो नि। आज हामी अस्ति यहाँ हाम्रो अध्यक्ष कुशल केसी जो आमरण अनसन 8 दिनसम्ममा यहाँबाट पानी झरीमा त्यो बेलामा पानी परेको थियो, त्यो बोकेर लगेर कुदाएर सारा हस्पिटल लगेर भरे लास्टमा होप हस्पिटलमा लगेर हामीले भर्ना गऱ्यौँ। मर्ने अवस्था थियो र यतिसम्म गर्दा पनि उहाँ आउनु भएन। र भोलिपल्ट 9 गतेको दिन अनि मन्त्रालयमा हाम्रो साथीहरू जानु, सल्लाहकारहरू जानुभयो र अनि सम्झौता गरेर 8 बुते सम्झौता गरेर उहाँलाई जुस खुवाएर सहकारी मन्त्री बलराम अधिकारी आएर अहिले त्यसरी चाहिँ आन्दोलन तोडिएको हो। र एक महिना
पनि रविलाई त सबैले विश्वास गरिरहेछन्, गृहमन्त्री नयाँ आइसकेपछि राम्रो राम्रो काम भइराखेको छ, एक्सनमा हुनुहुन्छ उहाँ, उहाँले आम नागरिकले चाहेको जस्तो काम गरिराख्नु भएको छ, आफ्नो प्रतिबद्धता पुरा गरिराख्नु भएको छ भनेर हल्ला चलिएको छ या त चलाइएको छ। तपाईँहरूलाई उहाँको कार्यक्षमताप्रति विश्वास अहिले पनि लागिसकेका छैन?
विश्वास छ, विश्वास लाग्छ, तर चाहे भने रवि लामिछाने प्रधानमन्त्री पुष्पकमल दाहालले चाहे भने ठाडो आदेश दिएर एक हप्तामा यी पीडितहरू, तमाम पीडितको चाहिँ यो समस्या समाधान हुन्छ।
किन नगर्नु भयो होला त्यसो भए?
चाहनुहुन्न, किनभने सबै नेताले खाएका छन्, सबैभन्दा धेरै खाने त एमालेका छन्। जब जुन बेला हामी माइतीघर मण्डलामा बसेर आन्दोलन गर्दा एकजना संसदमा एमालेका नेताले कसैले बोलेनन्। त्यो बेलामा गगन थापाले अलिअलि बोले, सबैभन्दा बोल्ने त्यो बेलामा भक्तपुर जिल्लाको नारायणमान बिजुक्छे, उहाँले आवाज उठाउनु भएको पहिलो शब्द। त्यसले गर्दाखेरि सडकमा माइतीघर मण्डलामा यस्तो पीडितहरू, सहकारी पीडितहरू आन्दोलन धरनामा बसेका छन्, यो संसदमा सुनवाई भएको छैन, कसैलाई चासो छैन भनेर भन्नुभएको थियो। तर चाह्यो यदि सरकारले भने यो कुनै ठुलो कुरो होइन, उसको कल्याण कोषबाट भए पनि ल्याएर चाहिँ दिन सक्छ। दियो 40% अहिले सबै तमामलाई दियो भने यो एउटा समाधानको बाटो पनि हुन्छ। मान्छेलाई पीडा छ, अहिले कसैको घरबार विहीन भइरहेछ, सबैको समस्या छ।
यहाँले भने जस्तै संसदमा अहिले सहकारीलाई लिएर निकै एउटा आरोप प्रत्यारोपको वातावरण पनि सृजना भएको छ। नेपाली कङ्ग्रेसले त रवि लामिछाने गृहमन्त्रीको राजीनामा समेत मागिरहेको छ। यहाँहरूको बुझाइमा आम नागरिकले भन्नुपर्दाखेरि चाहिँ कङ्ग्रेस त्यसो भए कङ्ग्रेसले जुन स्ट्यान्ड लिइरहेछ रवि लामिछानेको राजीनामालाई लिएर, ऊ ठिक छ जस्तो लाग्छ तपाईँलाई?
यो किन म एउटा कुरो के भन्छु भने त्यो बेलामा पनि त काङ्ग्रेस त बोलेन नि, त्यो बेलामा ऊ सत्तामा हुँदाखेरि पनि त बोलेन नि। अहिले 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 ऊ सत्तामा आयो भनेर सहकारीको चाहिँ ऊ खायो भनेर जीबी राईको ऊ गर्यो भनेर आरोप लाउनु त हुँदैन नि। आरोप लगाउनु एउटा कुरो छ, तर तमाम जनताले के सोध्छन्, भ्रम त हुन्छ। खाना त सबैले खाएका छन्, एमाले पनि खाइरहेछ, माओवादीले पनि खाइरहेछ, काङ्ग्रेसले पनि खाइरहेछ, अरू कुन कुन छन् पार्टी, म नेता, म राजनीति म त्यति जान्दिनँ, तर पनि खाना त सबैले खाएका छन्। खाइस कसले भन्छ? प्रशासनका मान्छेले पनि खाएका छन्, अदालतमा खान्छ, पुलिसले खान्छ, आर्मीले खाएका छन्, कुन चाहिँ नखाने छन्? खाना त सबैले खान्छ, तर तैँले खाइस् भनेर डाइरेक्ट कसले उम्ल्याउँछ? उम्ल्याउन कोही पनि सकेका छैनन्। त्यसले गर्दाखेरि खाना चाहिँ सबैले खाने, सत्ता र प्रतिपक्षको कुरा गरेर चाहिँ जनतालाई चाहिँ भेडो बनाएर चाहिँ सडकमा यसरी उ गरेर बस्छन्, राखेका छन्। आज किन यत्रो तमाम जनता पीडितहरू यहाँ आएर सडकमा यो घाम पानीमा बर्खाको बेलामा त्यो माइतीघर मण्डलामा कसरी बसियो होला? रात सुतेको छु यहाँ, अस्तिको बेलामा पनि म सुतेको छु।
अब के भन्नुहुन्छ अन्तिम प्रश्न तपाईँलाई, गृहमन्त्रीले या त सहकारी मन्त्रीले के गरिदिनु पर्यो, राज्यले के गरिदिनु पर्यो?
अब राज्यले यति नै एउटा कुरो, राज्यले चाह्यो भने नसक्ने काम केही छैन। ठाडो आदेश दिएर हुन्छ कि के गरेर हुन्छ कि सरकार, प्रधानमन्त्री, गृह मन्त्रालय, अर्थ मन्त्रालय र सहकारी मन्त्रालय र कानुन मन्त्रालय, एक त त्यो स्वेच्छाको कानुन जुन छ त्यसलाई परिवर्तन गर्नु पर्यो र चार पाँचवटा मन्त्रालय मिलेर बजेट अर्थले निकालिदिनु पर्यो र निकालेर पीडित जनताको डाटा लिएर प्रत्येक जिल्ला जिल्लाको जिल्ला प्रशासनलाई अधिकार दिएर गर्यो भने यो चाँडोभन्दा 3-4 महिनामा समस्या समाधान हुन्छ।
धन्यवाद।
हस्, मेरो
तपाईँलाई क्वेसन राख्न चाहेँ, तपाईँले थोरै अमाउन्ट त राख्नु भएको रहेनछ, यति ठुलो अमाउन्ट राख्दाखेरि तपाईँ कसरी विश्वास गर्नुभयो?
अब विश्वास भन्ने कुरो अघि मैले पनि भने त मैले नै उसको घरमा म 18 वर्ष डेरा गरेर बसेको, त्यस पछाडि उसको बाबुआमा पनि टेक्सटाइल चलाएर
किनकि सहकारी संस्थाको नेपालमा पहिलादेखिबाट पनि यस्तो भइरहेको थियो होइन।
त्यो चाहिँ मलाई
त्यति हुँदाखेरि पनि तपाईँले त्यति ठुलो अमाउन्ट आउनु, यहाँ यता धेरै सङ्घ संस्थाहरू थिए, पहिला ब्याङ्कहरू थिए एक क्लासका, जसको ग्यारेन्टी बस्छ सरकार। अहिले भर्खर नै यो समस्या आएपछि सरकारले यसमा तदारुकता दिएको, योभन्दा अगाडि त ठुलो अमाउन्टको यहाँ कारोबार हुने, यसको नेचरै यो होइन।
अब त्यो विषयमा मलाई थाहा थिएन। म अमेरिका बसेर म आएको, भर्खर आएको थिएँ। अब मेरो त पैतृक सम्पत्ति बेचे चिनेको थियो अङ्कल, अब उसलाई राखिदिएँ, उसलाई जग्गा पास गरिदिएँ, ती एफडी कार्डहरू दियो, पैसाको सबै चेकबुक पासबुक सबै दियो, मलाई सकियो। अब त्यति दिँदा दिँदै पनि मैले पटक पटक गरेर 15-16 लाख रुपियाँ ब्याज बापत मैले निकालेर पनि ल्याएँ। अब ब्याजले पनि भुलायो।
ब्याजमा भुलाउनु भयो उहाँले तपाईँलाई।
अनि एक वर्षसम्म चाहिँ शर्तै थियो, एक वर्षसम्ममा तपाईँले ब्याज खानुहोला, एक डेढ करोड रुपियाँ ब्याजै हुन्थ्यो मेरो त्यति पैसाको। अब त्यति हुन्छ। अब त्यस पछाडि अरू पैसाले चाहिँ म दिन्छु, तपाईँले के गर्नुहुन्छ, पैसा त्यत्रो ठुलो एमाउन्ट त कहाँ लगानी गर्ने के गर्ने भन्ने त सोच पनि बनाउनु पऱ्यो नि पैसा भएपछि त। त्यसले गर्दाखेरि मलाई त्यो विश्वास। अर्को कुरो रजिस्टर गरेर उसले बोर्ड झुन्ड्याएर राखेको छ, एउटा होइन दुई दुईवटा छ, चलाएर बसेको छ। ब्याङ्कको जस्तै मान्छे टेलर राखेर चाहिँ आउने जाने अप डाउन गरिरहेका छन्, लिने दिने कारोबार चलिरहेको छ। अब त्योभन्दा त्यो भित्र त के गर्छ कसो गर्छ, अब चोरेर फटाइ गरिरहेछ, त्यो विषयमा चाहिँ मलाई थाहा भएन, त्यो कसैलाई पनि थाहा हुँदैन।
तपाईँले भर्खर ठाउँमा आउनुभयो, त्यो त्यही मैले त्यसमा जोड्न खोजेको, मान्छेले एउटा सेयर जाऊ 10,000को सेयर गर्न त त्यो कम्पनीको हिस्ट्री खोज्छ, त्यो कम्पनीले कसो गरेको छ, मैले यति लगानी गर्दा त्यसले रिटर्न दिन सक्छ कि सक्दैन भनेर खोज्छ भने तपाईँ 11-11 करोड लगानी गरेर त्यो किन खोज्नु भएन भन्ने हो। त्यसमाथि तपाईँ नजानेको नबुझेको मान्छे होइन, तपाईँ देश विदेश घुम्नुभएको मान्छे हो।
अब विदेशमा जस्तो हुन्थ्यो र म आज यो सडकमा यसरी आउनु पर्थ्यो भने गभर्मेन्टले दिएको थियो भने मेरो पहिला गभर्मेन्टले मेरो पैसा उसको खल्तीबाट ढुकुटीबाट र राज्यले दिनु पर्थ्यो। अनि त्यस पछाडि उसलाई खोज खानतलासी गर्ने नियम त्यसरी मैले अब म त भएको त होइन, तर सुनेको चाहिँ त्यहाँ अरूको पनि मैले त्यसरी सुनेको छु। र अहिले त्यो मेरो काण्डमा त्यो हुन्थ्यो भने मेरो पहिला राज्यले मेरो भुक्तानी गर्नुपर्छ, अनि त्यस पछाडि उसलाई अनि कहाँ ढुकुटी छ, कहाँ राखिरहेछ कि के गरिरहेछ कि, अनि मात्रै उसलाई खोरमा राखेर हुन्छ कि अनि समाधान गर्छ उसँग, तर मसँग सरोकार हुँदैन त्यसको।
धन्यवाद।
हस्, यति मौका दिनुभयो, धन्यवाद।